हाल्ने मान्छेले अहिले आफ्नै उसको आइडलको फोटो बिगारेर हालेको भने।
छ, त्यसको एउटा टिम नै छ क्या भाइ। अब तपाईँहरूले कति बुझ्नु भएको छ कि छैन, त्यसमा एउटा लिडर पनि छ र त्यसमा टिम पनि छ होइन। मैले सबै बुझिसकेको छु। म त्यति बोल्दैन, बोलेपछि म रिसर्च गरेर एकदम तयारीका साथ आउने हो नि त होइन। मैले सबै बुझिसकेको छु। यसमा लिडर पनि छ, गर्ने मान्छे नै छ। यसमा पहिलेको जुन अन्डरग्राउन्ड भन्थ्यो नि, हो त्यस्तो अन्डरग्राउन्डहरू पनि धेरै छन्। त्यो अन्डरग्राउन्डलाई लिड गर्ने व्यक्ति पनि मलाई थाहा छ होइन। त्यो अन्डरग्राउन्डहरूसँग म लड्नु पर्दैन, हामी लड्नु पर्दैन कि। यदि भोलि गएर लड्नै परेको अवस्थामा त्यो लिडरसँग लड्ने हो कि, त्यो लिडरलाई बोलाएर कान समातेर होइन, नजिक छ भने अथवा टाढै भयो भने कान समातेर ल्याएर चाहिँ तैँले गरेको यो गल्ती हो नि त भन्नुपर्ने अवस्था पनि आउन सक्छ क्या। भोलि गएर बाहिरैबाट गरिरहेको म चाहिँ के भन्छु भने, म चुप लगाएर बसेको चाहिँ होइन, यो एकदम संयमता अपनाएर कुरो गरिरहेको हुन्छु। भोलि गएर उनीहरूले त्यसरी पर्सनल्ली मेरो फोटो भिडियोहरू उठाएर गाली गलौज गर्नु भने त मेरो फ्यामिली पनि देख्ने कुरा, मेरो नैतिकताको कुराहरू आउँछ, मेरो इज्जत इमानको कुराहरू आउँछ। त्यो त पर्सनल्ली गयो नि त त्यो कुराहरू होइन। भोलि गएर पर्सनल्ली गएको कुराहरूमा ऊ सधैँ विदेशमा त बस्दैन नि त, एक न एक दिन त नेपाल आउँछ होला नि त होइन। त्यतिखेर नेपाल आउने बेला मैले पनि कान समातेर चाहिँ तैँले किन यस्तो गरिस् होइन भनेर गऱ्यो भने त उसले के गर्ने त? त्यो कुरो पनि सोच्नुपर्छ क्या मान्छेले, पछिसम्म सोच्नुपर्छ होइन। मान्छेको बोली वचन सुनेर यो चाहिँ एकदम यस्तो अलिकति लाटो खालको हो होइन, यस्तो खासै ठुलो स्वरले पनि बोल्दैन होइन, गाली गलौज नै दिँदैन, यो मान्छेले के गर्छ र भन्ने खालको चाहिँ नसोच्दा हुन्छ होइन। फोटै हेरेर र बोली वचनै हेरेर मात्र अलिकति जज गरेर त्यो खालको त गर्न हुँदैन क्या। किन भनेदेखि फोटो बिगाऱ्यो, लासलाई उडायो, त्यो त ठिक छ। फोटो राखेर दुनियाँ यस्तो मुख छाडेर सुन्न नसक्ने मुख छाडेर चाहिँ हालिरहेको हुन्छ। त्यो त भोलि गएर मेरो फ्यामिलीले देख्छ, फ्यामिलीले प्रश्न उठाउँछ, साथी सर्कलको मान्छेहरूले देख्छ होइन। त्यो त एकदम नराम्रो पर्सनल्ली हो नि त। त्यस्तोको लागि चाहिँ अब चाहिँ अलिकति फेरि पनि भयो भने चाहिँ फेरि पर्सनल्ली नै एक्सन लिनुपर्ने हुन्छ कि मैले सोचिरहेको छु होइन। पहिले त्यो जसरी पर्सनल्ली एक्सन ल्यायो त्यो अहिले त्यो मान्छे टिकटकमा गुमनाम छ, त्यो मान्छेको टिकटक एकाउन्ट नै छैन जस्तो लाग्छ कि मलाई त्यो मान्छेले होइन, मैले समातेको मान्छेलाई। त्यो भएको कारणले त्यस्तो नगरिदिउँ साथीहरू, सुध्रिनुहोस् है। यो एउटा वार जस्तो भयो, त्यसलाई बन्द गरौँ होइन। भोलि गएर यो टिकटकको वार बाहिर पर्सनल्ली जानु, पर्सनल्ली वार नहोस् भन्न चाहन्छु कि म चाहिँ। यो यसरी नै चरित्र हत्या गर्ने, नैतिकतामाथि प्रश्न उठाउने, एउटा समाजमा, एउटा परिवारमा, एउटा साथी सर्कलमा बेइज्जत गर्ने खालको कुराहरू गर्नु भनेको चाहिँ पर्सनल्ली लिनु हो। तपाईँले जसरी पर्सनल्ली लिनुभएको छ, भोलि तपाईँको अपोजिटले पनि पर्सनल्ली लियो भने के हुन्छ होला त्यसको परिणाम होइन। र त्यसको परिणाम भोग्न सक्ने हिम्मत भएपछि मात्र तपाईँहरूले त्यो हरकत गर्नुहोस् होइन। के हुन्छ रिजल्ट, त्यो परिणाम, त्यो जुन अपोजिटले पनि जवाफ पर्सनल्ली लिएर जवाफ दिएको खासलाई उडायो त्यो त ठिक छ, फोटो राखेर दुनियाँ यस्तो मुख छाडेर सुन्न नसक्ने मुख छाडेर चाहिँ हालिरहेको हुन्छ। त्यो त भोलि गएर मेरो फ्यामिलीले देख्छ, फ्यामिलीले प्रश्न उठाउँछ, साथी सर्कलको मान्छेहरूले देख्छ होइन। त्यो त एकदम नराम्रो पर्सनल्ली हो नि त। त्यस्तोको लागि चाहिँ अब चाहिँ अलिकति फेरि पनि भयो भने चाहिँ फेरि पर्सनल्ली नै एक्सन लिनुपर्ने हुन्छ कि मैले सोचिरहेको छु होइन। पहिले त्यो जसरी पर्सनल्ली एक्सन ल्यायो त्यो अहिले त्यो मान्छे टिकटकमा गुमनाम छ, त्यो मान्छेको टिकटक एकाउन्ट नै छैन जस्तो लाग्छ कि मलाई त्यो मान्छेले होइन, मैले समातेको मान्छेलाई। त्यो भएको कारणले त्यस्तो नगरिदिउँ साथीहरू, सुध्रिनुहोस् है। यो एउटा वार जस्तो भयो, त्यसलाई बन्द गरौँ होइन। भोलि गएर यो टिकटकको वार बाहिर पर्सनल्ली जानु, पर्सनल्ली वार नहोस् भन्न चाहन्छु कि म चाहिँ।
यो यसरी नै चरित्र हत्या गर्ने, नैतिकतामाथि प्रश्न उठाउने, एउटा समाजमा, एउटा परिवारमा, एउटा साथी सर्कलमा बेइज्जत गर्ने खालको कुराहरू गर्नु भनेको चाहिँ पर्सनल्ली लिनु हो। तपाईँले जसरी पर्सनल्ली लिनुभएको छ, भोलि तपाईँको अपोजिटले पनि पर्सनल्ली लियो भने के हुन्छ होला त्यसको परिणाम, हैन? र त्यसको परिणाम भोग्न सक्ने हिम्मत भएपछि मात्र तपाईँहरूले त्यो हरकत गर्नुहोस्, हैन? के हुन्छ रिजल्ट, त्यो परिणाम, त्यो जुन अपोजिटले पनि जवाफ पर्सनल्ली लिएर जवाफ दिएको खण्डमा त्यसबाट भइपरि आउने घटना र रिजल्ट के हुन्छ, त्यो रिजल्टको लागि पनि सहन सक्ने, स्वीकार्न सक्ने क्षमता बनाएर मात्र त्यसो गरिदिनु भन्छु कि म चाहिँ सबैजनालाई, हैन? त्यो भएको कारणले अहिले हामी भनेको चाहिँ, हामी फ्यामिलीभित्रको मान्छेहरू भनेको चाहिँ संयमित हुनु नै बेस्ट जस्तो लाग्छ मलाई, हैन? सकभर हामीबाट गल्ती नहोस् भन्न चाहन्छु। त्यही हो, बाँकी कुरा त अब फेरि पनि गरौँला, हैन? Thank you so much.
एकदमै सही कुरा गर्नुभयो कृष्ण सर। पोजिटिभ थटले गर्दाखेरि नै सबै एभ्रिथिङ चाहिँ नर्मल भएर जान्छ होइन। त्यही भएर हामीले पनि कुनै यस्तै हामीले ब्रोड अब अहिले चल्ने भनेको हाम्रो युके फ्यामिली, हाम्रो फिटमाया भाउजूको हो। यहाँ जति पनि गरिन्छ बरु हाँसो खेलो होइन, कसैलाई दोषरोपण नगर्ने, कसैले के गरे के गरेन के गर्दैछ त्यसलाई वास्ता नगरिकन आफ्नो वेमा जस हामी एउटा के अरे आइडल दयको सपोर्टर बनिएर उहाँहरूको खुसीलाई जस उहाँहरूको आँखा अगाडि चाहिँ हामी अलवेज अझै पनि छौँ है भन्ने हिसाबले मात्रै हामीले उ गरेछौँ। त्यही भएर कुनै विशेष टपिकहरू आजसम्म अलवेज फ्यामिली युकेमा विशेष टपिकहरू नराखिकन हामीले यसो मनोरञ्जन आइडल दयाले हेर्दाखेरि अलवेज अझै पनि मेरो परिवार चाहिँ रहेछ है, यो हैसियतले चाहिँ हामीले खोलिराखेका छौँ। कुनै दिन अब राम्रो वातावरण भएर यी जति पनि अहिले भइराखेको कुराहरू चाहिँ अलिकति नर्मल हुँदै गएपछि हामी आफ्नो आफ्नो ठाउँबाट राम्रो राम्रो टपिकहरू राखेर पहिला जुन भएको थियो त्यस्तै तरिकाले चलाउने विचारमा चाहिँ छौँ। तर परिवर्तन होला जस्तो लाग्दैन मलाई। खै के एउटा हुन्छ, एउटा सकिन्छ अर्को निक्लिन्छ, एउटा सकिन्छ अर्को निक्लिन्छ, अब यो आदत नै बसिसकेको होला। त्यही भएर अब जति दिन यस्तो चल्छ त्यसलाई चाहिँ अब त्यसमा चाहिँ सबै एकै ठाउँमा भेला भएर यसो हामी छौँ भन्ने यसो जागरण मात्रै गराएको हामीले सर। तपाईँले जति पनि दिनुहुन्छ, तपाईँले बोल्नु भएको मैले सुनेको छु दुई तिन ठाउँमा, अनि आज पनि आउनुभएको रहेछ। मैले ताने धेरै राम्रो राम्रो कुराहरू, धेरै पोजिटिभ कुराहरूलाई चाहिँ तपाईँले सप्रेसन गर्नुहुन्छ। त्यसको लागि चाहिँ म पनि तपाईँको एउटा।